चाहिँ बिहान बिहान मस्त लगाएर उठ्यौँ होइन। हिजो राति त पुरा हावाहुरी यस्तो भएको थियो नि गाइस, त्यसले गर्दा चाहिँ हामी हेर्न आएको बाहिर। भर्खर उठेको नि हामी नि। ल गाइस, बाहिर त पुरा खतरा पानी आइदिरहेको छ बाहिर त यार, हुन्छ यो। हेर्नु गोरुहरू पनि होइन यहाँ पुरा भिजेर होइन तल बस्नु सकेन, बस उभिएछन् मात्रै होइन। फकुरले कुकुर हेर्नु माथि हड्डीले राखेको थियो तलतिर फाल्न कुकुरलाई काटेको बिहान बिहान त्यसले होइन हड्डीले राखेको कुकुरले यार, कोकोले हाम्रो हड्डी हो यो। ला कस्तो चल्ला हो यो। त्यसले भन्नु आएको थियो पुरा पानी आएको, पानी पनि बल छैन भरे। हिजो मैले बल बनाएको नि धेरै भएर बल नखाएको नि। यता त खै त भन्दा खै कसको फ्यान हो त?
मेसीको।
मेस्सीको फ्यान हो? तेरो दाइ के को फ्यान हो?
रोनाल्डो।
रोनाल्डोको फ्यान हो? हो र? खै त यहाँ त के को फ्यान हो रे?
रोनाल्डो।
रोनाल्डोको फ्यान हो? रोनाल्डोले गोल हानेपछि कस्तो गर्छ? ल ल हेर त, हेर त, ल ल यसले हेर त, ल ल ल ल ल ल। कस्तो चिप्लिन्छ नि पुरा। मैले चाहिँ होइन बोकिसकेको नि छैन, अझै बोक्नु अङ्कलले तार चप्पल खुट्टा चिप्लिन्छ कि चिप्लिक्क। हेलो गाइस, गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइस हामी चाहिँ बिहान बिहान मस्त लगाएर उठ्यौँ होइन। हिजो राति त पुरा हावाहुरी यस्तो भएको थियो नि गाइस, त्यसले गर्दा चाहिँ हामी हेर्न आएको बाहिर। भर्खर उठेको नि हामी नि। ल गाइस, बाहिर त पुरा खतरा पानी आइदिरहेको छ बाहिर त यार, हुन्छ यो पानी हेर्नु। हिजो रातिको गाइस हावाले खासै केही गरेन जस्तो छ, किनभने अहिले पानी आएको छ अहिले हेर्न मिलेन होइन गाइस। अब पानी फाट्छ नि तब हामी हेरेर तपाईँलाई देखाउँछौँ। पानी चाहिँ गाइस हल्का तगडा आइरहेको हेर्नु गाइस। हेर्नु अहिले चाहिँ होइन पुरा पानी सानी सबै फाटिसक्यो हेर्नु, पुरै पुरा यस्तो देखिरहेको हेर्नु, पुरा उज्यालो पनि देखियो होला गाइस हेर्नु बिहान अहिले त। त्यहाँ हाम्रो बजेले चाहिँ गाइस हेर्नु त्यहाँ आगो सागो बोकिसक्नु भएको रहेछ उठेर नि। म त बिहान उठेर नि तपाईँलाई देखाएको थिएँ पानी परेको त। बजै राति हावाहुरी खतरै चल्थ्यो
कहाँ हो त्यहाँ त?
भित्र अङ्कलसँग सुतेको थिएँ
ए, यहाँ को हो त्यहाँ?
दिप
कता कता हो?
घामको अघिसम्म त हिँडेको रे, 5:30 बजीसम्म, 5:30 बजी बाहिर आएँ म। हावा पनि पुरा हामी सुतेको होइन, ढोका खुला बनाएर सुतेको, एकैचोटि हावा आयो बनायो 3:30 बजे पुरा जुर्को उठेँ म।
अँ।
सुनेर भन्थेँ ओइ कहाँलाई कहाँलाई भन्थेँ, ढोका बन्द नगर्नु, ढोका बन्द आएँ बाहिर जुर्को उठेको। ढोका यस्तरी गर्दै ढोका खुलेको थियो, सिधा हावा गयो अनि झ्यालमा छ नि झ्याल यति बिस्तारै बन्द भयो। जुर्को उठेर बाहिर यस्तो ए कहाँलाई कहाँलाई भन्थ्यो मलाई। लेकिन केही गर्छ भने केही गरेन होइन त्यसरी हावाले। हावा त आइरहेको थियो खतरै, कसरी उडाइरहेको थियो। के पकाउनु गयो भात हो? अब त पानी फाटेको, लेकिन पानी आउला जस्तो भएर आउँदै पनि माथि हेर्नु न पानी आउँछ कि अझ पनि। आज तपाईँ काममा गयो हुन्न?
खै फाट्यो भने बोलाउँछ।
बोलाउँछ फाट्यो नि केटा भिजान बसेर गेडा। यही छैन गोरुहरू पनि होइन यहाँ पुरा भिजेर होइन तल बस्नु सकेन, बस उभिएछन् मात्रै होइन, तल पुरै भिजेछ नि। त्यस्तोमा कहाँ बस्ने फेरि गोरु पनि। हेर्नु केराहरू पनि पुरा यस्तो छन्, कोही यता बाङ्गेछन् कोही उता बाङ्गेछन् गाइस हावाले। बुवा राति हावा खतरै आएको थियो, अलिअलि आएको थियो। हामीलाई त कस्तो तर्साइदियो त हावाले ब्राम आएर अलि आएको थियो भने पनि त हावा त आएको थियो खै त। केही बनाएन यहाँ अब खाना साना खासै केही फालेको छैन, ठिकै छ। लेकिन अब यो के भन्छ म्याउ बुढा त भाँच्दै होइन, म्याउ बुढा त अस्ति नै भाँचेको हुन्छ। बिहान बिहान उठेर गएपछि बोले क्या लाग्छ यहाँ ब्रुसमा लाग्नु होइन, त्यसले केही बोल्नु भएन अहिले। के मम्मी जुरा उदी छ, जुरा छ, जुरा बुढा होइन। डर लागेको थियो राति? डर लागेको थियो सुतिरहेको। हावाहुरी यस्तो चलाइदिनु पुरा खतरा। 3 बजे राति थाहा पाएकोमा त्यही त राति 3 बजे आयो, गड्याङ गुडुङ गरेको गरे गराइ गराइ कस्तो गर्थ्यो। अनि फेरि राति 3 बजे फेरि स्टार्ट भयो आउन, पछि फेरि बिस्तारै बन्द भयो। केटाहरू पनि कोही यता पाङ्गेन कोही उता पाङ्गेन होइन हावाले। ठक्करलाई कुकुर हान्नु माथि हड्डीले राखेको थियो तलतिर फाल्न कुकुरलाई। काटेका बिहानै बिहानै दिले होइन हड्डीले राख कुकुरले यार। कोकोले हाम्रो हड्डी हो यो। ला कस्तो चल्ला हो यो, चल्ला लिएर राख। तल फाल तल फाल तल फाल फाल्दै तल। यो मासले हेर्न त आएको पछि पछि खाना पनि जाऊ त। यो मासले लडेर गइगयो। कहाँ ल्याएको थियो? तल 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 हान। हेर्नु मुखमा च्यापे आउँछ त्यो खुट्टा देखियो। कहाँ ल्यायो थाहा पास्? कहाँ ल्याएको थियो थाहा छैनस्? हेर्न भर्खर उठेको आँखा पनि तिर्मी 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 भन्न आयो। अथेर लडेर जान लाग्यो कि अरे यार। जिम्दैन अझ मुखमा पुरा चेपेको थियो मुरिसकेको छ। सानो कसको लिएर दानो के हो कुरोले पानी आएछ त ठुलो हावाहुरी पनि कति खतरा चल्दै थियो। अहिले नि पुरा पानी आउला जस्तो पऱ्यो हेर्नु न, पुरै सानो सानो पानी पऱ्यो। आज गाइस दिनभरि पानी आउँछ कि जस्तो छ यार। आज पुरा पानी पनि आइरहेको छ। मौसम हेर्नु न कस्तो भइरहेको छ पुरै। सायद आउला आज पनि दिनभरि पानी जस्तो छ कि गाइस, के हुन्छ अब। आशिष यो जकुल फुटालेको पङ्गलले हो कहिले
अङ्कलले सुन्नु।
ए है
हो र चाहिँ जग पट्टै फुटिरहेको थियो त यार। यस्तो मुख धुन्छु भनेको त हेर्नु न पुरै फ्याटेको। के टालेको यो?
केले उठाले झन् बाजेले।
के टपक्कै टाल्यो नि यार, टाल्दैन अझ। अहिले चाहिँ हामी होइन मुख धोएको त गाइस पुरा जाडो जस्तो आयो, त्यही भएर मैले ज्याकेट पहिनिहालेँ हेर्नु मस्त लाग्यो। मम्मी चाहिँ हेर्नु तल उठेर आदेश लाग्नु भयो पुरा भित्तामा न। हाम्रो यहाँ फकुरे भाइ चाहिँ यस्तो उभिएर हेरिदिइरहेको छ यहाँ होइन। होइन बुवा चाहिँ यहाँ गाइस कुर्सीमा बस्नु छ।
है
कस्तो लिपस्टिक? लिपस्टिक के बनाउनु चाहिँ गेडा
यो यो
चिसो भएको कुरे? अरे टाउको हलाउँछ होइन।
यो यो
ल लिपस्टिक ल राख्दै पछि रिसाउनुहुन्छ कसले? बिहानै आएको थियो थालेर आएको थिएन?
अँ ऊ त्यो खाल्दै गएको थियो, तिन खै भात खै भन्दै।
अच्छा गोल आइदिएर कुरा त हुन्छ न। बल खेल्ने पानी खेल्ने बल अहिले गाइजले भन्नु आएको थियो पुरा पानी आँखा पानी पनि बल खेल्नु भएर हिजो मैले बल बनाएको नि धेरै भएर बल नखेलेको नि। यता त खै त भन्दा खै कसको फ्यान हो त? मेस्सीको फ्यान हो? ल मेस्सीले कस्तो गर्छ गोल हान्ने थाहा पास्? त्यस्तो नगर्न ए कान थाहा पाएनस्? मेस्सीको फ्यान हो? ल मेस्सीको फ्यान अरे यो गाइस। दामी छ नि त। मेस्सी जस्तो खेल्न आउँछ तँलाई? आउँछ खेल्न? नचलेर के आउँछ कि नै?
खै आउनु।
तेरो दाइ के को फ्यान हो?
रोनाल्डो।
रोनाल्डोको फ्यान हो? हो र? खै त यहाँ त के को फ्यान हो रे?
रोनाल्डो।
रोनाल्डोको फ्यान हो? रोनाल्डोले गोल हानेपछि कस्तो गर्छ? ल ल हेर त हेर त ल ल यसले हेर त ल ल ल ल ल ल यो भयो यस्तै गर्छ रोनाल्डोले। अनि त्यसपछि मेस्सीले कस्तो गर्छ? यस्तो रोनाल्डो उसले हो त यस्तो गर्ने त नेमारले।
मेसीले माने त्यस्तो।
अरे त्यस्तो हो। ल मेस्सी नेमारको फ्यान भनिदिन्छ। तिम्रो दुई भाइमा बल खेल्नमा कसले जित्छ? त हार्छस्? रोनाल्डो भएर हार्ने अझ? ल।
खास गरेर मैले जित्छु, मैले छाउँछु, नछोकाने नछोकाने भन्छु।
हो नसकेको भन्छस्? पछि पानी फाट्यो भने पछि खेलाउँला, कसले जित्दो रहेछ है। अहिले नै के हेर्न अहिले भनिरह मासले पुरा पानी परिरह होइन, अहिले भनिरह क्या भनेको त मान। हेर्न अहिले अरे क्या नै के अहिले पानी परेछ, अहिले खेल्ने होइन, पछि खेलौँ ल है। हेर्न जानु भनेको त मान त फुकुरी जानु भनेको मान्दैन। हुन्छ अहिले खेल्ने होइन कि अहिले यहाँ पानी परिरहेको छ, पानीमा बस्ने। गाइस हेर्नु अहिले चाहिँ हामी भोलि बनाउनु लाग्नु यहाँ कन्ट्रोल बक्स हेर्नु, यो पुरा चुटेर गाइस कस्तो भएको छ नि हेर्नु। अगाडिको त्यो तार छ नि, तारै छैन, तारहरू सबै चुटेर सक्का भइसक्यो यहाँ। अनि त्यसपछि ऊ त्यो सानो ब्याट्री छ भने गाइस, त्यही ब्याट्रीबाट हामीले दिउँसो मोबाइल चार्ज गर्ने हो। किनकि लाइट त आएको छैन, लाइट त बन्द भएको हिजो बेलुकाबाट, हिजो बेलुका आएको थियो गाइस, 3-4 बजीतिर लाइट आएको थियो। अनि त्यसपछि फेरि हिजो राति पुरा हावाहुरी चलेर लाइटै आएन। अनि त्यसपछि अहिले बुवा चाहिँ कन्ट्रोल बक्स बनाउनु लाग्नु भयो। अनि त्यसले फेरि हल्का हल्का चार्ज पनि हुन्छ मोबाइलमा। फेरि यति यस्तो मौसममा फेरि चार्ज हुन्न होइन गाइस, जब घाम लाग्छ नि, घाम भएपछि मात्रै चार्ज हुन्छ, घाम लागेपछि मात्रै। के हो खोल्नु भयो? खोल्दै हुनुहुन्छ चाहिँ?
फुट्छ क्या यो फुट
कति टाइट हो? बल्ल खुल्यो बिस्तारै। ल त्यहाँ तार चुटेर जानु त्यहीँ।
कहाँबाट तार छुटेको छ हामी पनि हेरौँ।
हो त तारलाई त काम छैन भन्नुभयो भने त उसको, यसको मात्रै यताको मात्रै जोड्ने। माथि बेड खस्यो भने नि बाजेले यस्तै जोड्नु गऱ्यो। अब ट्राई हान बल्यो भने ठिकै हो, नबोलेपछि त अब चार्ज हाल्न बाँझो हुन्छ। फाइनली गाइज कन्ट्रोल बक्स चाहिँ पुरा रेडी भयो होइन। अब पालो आयो यसको टेस्ट गर्ने। ल त्यही भएर के भयो यसको ब्याट्रीको ऊ नभएको पुरा बिग्रेछ। ल बत्ती बोल्दो रहेछ त, खै चार्ज हालौँ त, त्यो गर्नु न हुन्छ कि थाहा छैन। बत्ती त बोलो गाइस, चार्ज हुन्छ कि नै अब त्यो हाल्नु भयो, भेटाएन त। गाइज हेर्नु चार्ज पनि भयो होइन, मम्मीको मोबाइल पनि हेर्नु यहाँ माथि लाइट बलिरहेको छ हेर्नु, राम्रो रहेछ, सक्सेसफुल भयो गाइस। अब यसमा हो, अब चार्जर सर्छ कि सर्दैन, अब हामीले यस्तै राखेर चेक गर्छौँ है एकछिन। यस्तै राख्नु चार्जर सर्छ कि नै, चार्जर त भयो, ट्याक्क लगाएर राम्रै रहेछ कन्ट्रोल नि। सो गाइस थाहा तपाईँलाई हामीले गाइस के गरेको छौँ भनेर। गाइस अहिले चाहिँ होइन यहाँ हेर्नु पुरा गाइस घाम पनि लागिसकेको छ, पुरै पानी सानी सबै फाटिसक्यो होइन, पुरा घाम लागेको छ। लेकिन हामीले काम गाइस यो गर्दैछौँ कि यहाँ हामीले मल बोक्दैछौँ। म भर्खर माथि आएको छु, तर हेर्नु मल कहाँ बोक्दैछौँ भनेर। हामीले चाहिँ मल त्यहाँ तल बोक्दै थियौँ होइन गाइस। मैले त्यहाँ मेरो मलमा चार्ज पनि थिएन होइन गाइस। यहाँ त जब घाम लागेपछि मात्रै चार्ज हुन्छ नि, त्यही यहाँ चार्ज भएन, माथि फुक भएर मैले मोबाइल चार्ज भएको थिएँ। अनि चाहिँ मैले मोबाइल लिएर आएँ। अनि म तपाईँलाई देखाउँछु त्यहाँ मल बोकेको हामीले। अहिले हामीले मल भर्छ बोक्दै पनि थियौँ। हेर्नु जस्तो मैले यहाँ राखेको त अहिले टाउको भन्ने ऊ पर हेर्नु अङ्कलले हाम्रो अनि फकुरे भाइले त्यहाँनिर बोक्दैछन् हेर्नु मल। बिहानदेखि हामीले बोक्नु लाग्यो हेर्नु, तल गाडीमा बोकेको अनि यहाँ पनि, अनि लास्टमा यहाँ हाल्दैछ। ऊ कस्तो लाग्यो त अङ्कललाई आज मल बोक्दैमा? दबाइसक्यो? कति फेरि बोक्नु भयो अहिलेसम्म? कति भयो? हाम्रो यहाँ फकुरे भाइले पनि खतरा बोकिरहेको छ। अनि हाम्रो यहाँ उमा दिदीले चाहिँ हामीले यहाँ भरिदिनु भएको छ डोकोमा, अनि हामीले बोक्ने हो। फकुरेले फेरि भरिरहेको छैन कि पुरा खेलिरहेको छ अघिबाट। अघिबाट भक्का बोकेको थियो, अहिले के भयो यसलाई? बोक्यो त यसले, म सँगै बोक्यो त यहाँबाट बोकेको यसले पनि कति 3-4 डोको बोक्यो क्या थालमै हालेर। चप्पल त नलगाउनु त्यस्तो
काट्न त चप्पल।
चप्पल त गाइस यस्तो चिप्लिन्छ नि पुरा चिप्लिकै। मैले चाहिँ होइन बोकिसकेको नै छैन अहिले बोक्नु लाग्नुपर्छ अङ्कलले हेर्नु त ल। त्यसले त धकालिलाग्नु भयो बिस्तारै चप्पल खुट्टा चिप्लिन्छ कि चिप्लिक्क अनि त्यो चिप्लेको के भयो? हँ हो कुरा हेर्नु गाइस, हामीले बोकेको यो ब्यानर हेर्नु, तलतिरको यो दुइटा गरा चाहिँ हामीले बोकेर भ्याइसकेको। हाल्नु लाग्यो अहिले यो गरामा।
एउटा भेटी।
कस्तो बिजाएको कि सरेको त यार, बिजाउँछ त गाइस लास्टै थिएछ नि त। सो गाइस अहिले चाहिँ होइन गाइस होइन, हामीले होइन यहाँ पुरा मल पनि सबै गाइस बोकेर भ्याइसक्यौँ होइन। हेर्नु यो पुरै गाइस पुरा गडामा यहाँ छ, जति गडा छ नि म पुरै बोकेर भ्याइसक्यौँ सबै। हेर्नु यो अनि चाहिँ अहिले हामी गर्दैछौँ होइन, यहाँ के भन्छ नि यो मल पनि फाल्ने नि, यहाँ गोरु जहाँ बस्छ नि, म तपाईँलाई बिहान देखाएको थिएँ नि, पुरा हिले हिले थियो नि, त्यसलाई पनि फाल्ने होला। हामी यहाँ फाल्न छौँ अङ्कलले र मैले गाइस। हेर्नु यहाँ चाहिँ हाम्रो अङ्कल उता फाल्दै हुनुहुन्छ, अङ्कलले मैले भच्चा फाल्ने भने यति छ यो। म तपाईँलाई यहाँ बिहान देखाएको थिएँ, पुरा गिलो गिलो थियो, गोरु कसरी खडा थिएन, उभिरहेको थियो कसरी। होइन अङ्कल यता फाल्दै हुनुहुन्छ, फालिदिने होइन अङ्कलले मलाई बच्चा। अब आज चाहिँ बिहानदेखि बस काममा लदिरहेको भनौँ न। के भयो? ल ल त्यही गाइस बच्चा छाल्ने गाइस अङ्कल र मैले अहिले पुरा गन्दा पनि भइरहेको छ हामी। गाइस अहिले चाहिँ होइन गाइस हामीले पुरै नुहाएर पनि सबै भ्याइसक्यौँ हेर्नु गाइस। थोरै थोरै बाल पनि काटेको गाइस हेर्नु, यता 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 र यता काटेन मैले, हल्का माथि माथि मात्रै छोडाएको त्यस्तो हेर्नु। हामीले गाइस कामसाम पनि सबै गरेर भ्याएको, तर मल भन्छ नि गाइस, गोठको मल त्यो देखाएको म तपाईँलाई, त्यो पनि हामीले गाइस होइन सबै फालिसकेको हेर्नु, सबै गाइस पुरा खाली छ। त्यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ होइन, त्यहाँ मम्मी त के काम गर्न लाग्नु छ गाइस। हेर्नु यो सबै गोठको मल पनि सबै फालेको, तलतिर फालेको हेर्नु, सबै तलतिर फालेको। अनि यहाँ पनि हामीले बोकेर राखेको मल हेर्नु गाइस। अहिले चाहिँ होइन यहाँ पुरा दिउँसो भइरहेको छ होइन गाइस। अहिले चाहिँ यहाँ होइन घाम पनि यति तगडा लागेको छ नि हेर्नु, पुरै घाम लागिरहेको छ। दिनमा चाहिँ गाइस घाम यस्तै लागिरहेको छ, बेलुकातिर पानी जस्तो हुने के हुने केही थाहा छैन। अनि यहाँ चाहिँ होइन हाम्रो बाजेले यहाँ के लाग्नुपर्छ भने चाहिँ हेर्नु, आफ्नै घरमा बनाउनु लाग्नुपर्छ यहाँ, के बर्री बनाउनु लाग्नुपर्छ हेर्नु, कट्टाको धागोले हुन्छ नि त्यसले यसरी बनाउनु लाग्नुपर्छ। सो गाइस अहिले चाहिँ होइन गाइस होइन पुरा रात परिसकेको छ गाइस होइन, पुरै रात परिसकेको होइन गाइस होइन। पुरै अघि चाहिँ होइन म माथि बल खानु गएको थिएँ नि गाइस होइन, त्यो चाहिँ अर्को बेला लगाएको थिएँ, म माथि बल खानु गएको थिएँ, बल खाएर भर्खरै आएको, मोबाइलमा चार्ज पनि थिएन गाइस, म चार्जर लगाएर त्यसो छोडेको थिएँ, लाइट आएपछि चार्जर होला भनेर होइन। अहिले चाहिँ लाइट पनि आएको छैन, त्यहाँ लाइट भएन अनि यता लाइट आउनुभएको छ। अनि त्यसपछि त्यहाँ चाहिँ ऊ हुनुहुन्छ बाजेहरू, यता उमा दिदी हेर्नु यहाँ आउनुहुन्छ। यहाँ चाहिँ हेर्नु बाजेले के बनाउनु छ, फक्रे भन्ने यता छ। बाजेले के अहिले चिया बनाउनु भयो, अहिले चिया कसलाई हो? छ चिया खानुहुन्छ? ल आशिष चाहिँ हेर्नु यहाँ सुतिरहेको छ म अस्ति। के हो र बाजे? मासु ल्याएको छु नि त थोरै।
भात होला त थोरै बनाएको छु।
हाम्रो गाइस बज्यू चाहिँ हेर्नु यता हुनुहुन्छ। अहिले चाहिँ बज्यूले खाना खानामा चाय खान लाग्नुभयो बज्यूले।
बाजेले खाना खाने चिया खुवाउँछ।
अच्छा आज गाइस दिनभरि एउटा बज्यू देख्नुभएको छैन। बज्यू चाहिँ कहाँ जानुभएको थियो बज्यू तपाईँ?
आज पर ठुलोको लेन्टा थियो अरे बाबु, ठुलो झोला थियो आज।
अच्छा ल्यान्डर जानुभएको? बिहान नजानु भनेपछि त पछि यो गइहालेको?
10 बजे गएको हो।
10 बजे जानुभएको?
10 बजे म पुग्यौँ।
10 बजे?
10 बजे म पुग्यौँ, 3 बजे खाना खाएको, आज घटेकै छैन।
अच्छा बज्यूलाई त गाइस पहिला नजानु भन्थ्यो होइन, पछि जाने भनेर पछि चाहिँ बज्यू जानुभयो, त्यसपछि चाहिँ भिडियोमा देख्नु भएन, त्यही भएर अहिले देख्नुभयो। गाइस तपाईँलाई गाइस आजको मेरो भ्लग गाइस कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी मिल्नेछौँ न्यू भिडियोमा, तब तक के लिए आप स्वस्थ नमस्ते बाई गाइस। अहिले चाहिँ सुत्नु हामी बज्यू जानु लाग्नु छैन, बज्यू सुत्नु जानु पऱ्यो। हिजो जस्तो चाहिँ हाउरी आउनु त होइन आज नि होइन?
आज आउँछ,
आज त माथि हल्का हल्का तारा पनि लागेको छैन के अरे, यता हेर्नु यता जुन पनि लागेको छैन, माथि टक्क लगाएर आज के थाहा केही भरोसा नहुन्छ। हिजो राति 3 बजे कसरी आएको थियो, 3 बजे कहीँ गरेर उठ्यो हामी
आज आउँछ।
होइन। अनि हाम्रो यहाँ चाहिँ हेर्नु गाइस को को यहाँ बसिरहेको छ मस्तले। अहिले चाहिँ होइन रातिको 12 बजे
माइली माइली भन, माइली पनि बोलेनन्।
को को पनि आएको छ गाइस। अहिले हामी रातिको 12 बजे अहिले हामीले आएको होइन माथि।
गोरु गोरु हेरेको त गोरुको ढाम्रै छैन, बाघले लियो भनेर बसेको हामी।
माथि छ अरे होइन गाइस हाम्रो गोरु अरे होइन। गोठमा गोरु दिनु भएको थिएन अरे बज्यूले। अहिले चाहिँ त्यो माथि कसरी गोरु रातिको 12 बजिरहेको छ, 1 भन्दा लाग्यो।
त्यहाँ आएर हेऱ्यौँ तिम्रो गोरु माथि र ठिका कान्छे घरतिर लगायो क्या भन्यौँ। माइली माइली भने तिमी बोलेनौ। त्यहाँ त गोटोभित्र गयो हेर्छौँ छैन, बाघले लियो क्या।
साँझ त हामीले यहीँ देखिरहेको थियौँ गोरु पनि।
अहिले
अहिले भर्खर खोज्नु भयो अब बज्यूहरूले।
साँझ हेरेनौँ त हामीले।
राति बनाउनु त
आयो हेर भाउ
ए के हो यसरी खनेको?
यहाँ आयो त गोरु अनि यसरी डाम्लो चुटाले त्यो गोरु भोकरामा आयो डर माने
बाघले लगो भनेर
अँ राति आएर
हेर यसरी कसके
यो त के लडे जस्तो बनाएको त अन्त।
ल आयो त नि भोकरामा आयो।
यहाँ देख्छ र
हिँड्थ्यो फिती फिती बनाएको।
यसरी मिलेर झन् त कहाँ कस्तो मिलायौँला।
यहाँ आएर हेरेको कि हामीले।
यस्तो यो घटना र घुद्रो गरेको नि नसुनेको काम
माइली माइली भने तिमी बोलेनौ। यहाँ हामीले हेऱ्यौँ गोरु देख्यौँ, गोरु
च्वाट च्वाट बद्याइ बुद्रु भनेर थाहा थियो 10 बजीतिर।
यस्तो बनाएको जाँतिर लिएर आइज।
टिका खान्छ घरतिर लगायो क्या गोरु।
एकातिर एकातिर लाग्छ कि यो गोरु
लट्ठी नसमाते एउटा गोरुको डाम्लो समातेर लिएर आएन।
कताको आन्टी?
एउटा गोरु यिनीहरूको गोरुसित ऊ पर जाउँ त ल लिएर आऊ। एउटा गोरु त आएको छ यतै।
एका एकातिर दूर छ त यो त। हान्छ अहिले? आउनु होइन, हेर्नु त यहाँ तानेको अहिले।
ल हो कि राम्रैसित।
तान्छ त कसरी। ल यो गोरुलाई त लिएर आयो, कालो गोरुलाई हेर्नु। यो गोरु कसरी गर्छ त यहाँबाट? हँ? त्यसले हानेर कुन्नि कसरी गएछ?
हो त्यसलाई
यो गोरुले हान्ने त होइन।
हो त्यो दाममा जा जा।
रसी चुरा चट्टै चुटाले बजी त दुइटै गोरुले चुटाएर।